तपाईँलाई कतिजनाले धोका दिनुभयो?
मैले त त्यो भनेको अरूले सुनेको पनि छुइनँ, मैले पनि भनेको छुइनँ, त्यस्तो केही भएको छैन।
नै एक दुईजनाले तपाईँलाई धोका खाएको होला सायद,
अब मैले चाहिँ खाएको छुइनँ, धोका पनि दिएको पनि छुइनँ, दुइटै भएको छ।
नभए तपाईँलाई खुवाउनु भयो होला,
छैन।
नभए 28 वर्षसम्म यसरी राँडै त ए बस्दैन हौ, बिहा गर्दैन।
त्यही बिहा हुन्छ भन्ने डरले नि लभ नगरे हो क्या, कुरा बुझ्नु परेन पहिला। त्यही बिहा नगर्ने हिसाबले लभ नगरे हो क्या, बिहे हुन्छ कि भन्ने डरले लभ नगरेको।
केमा चाहिँ डर लाग्छ तपाईँलाई?
बिहे गर्नुमा
16-17 वर्षमा उब्रिन्छ त नारीहरू त, होइन?
कन्ट्रोल भन्न सिकेको मान्छे हो, कन्ट्रोल गर्नलाई।
चेलीबेटी नारीहरू त आमा बाउले भनेकै नमानी नमानी 16, 17, 18 वर्षमा बिहा गरेको हुन्छ। तिमी जै नारी परे क्या हो?
जय नारी नै हो। हो क्या, तपाईँहरू बुझ्नै भएन म किन बिहा नगरेको भन्ने कुरा। Good good, love नगरेको बिहे गर्नुपर्छ भनेर नगरेको। बुढा छैन हौ, बुढा छैन, बुढा छ भने जिस्किँदै बस्दै राति हुँदो मार्दैन बुढाले।
जानुभयो। Hello guys, hello hello.
सबै साथीहरूले फलो गर्नुहोस् ल यो आइडीमा, प्लिज साथीहरू फलो गरिदिनु होला।
बिहा ल सबैजना फलो गरिदिनु होला गाइस, होइन? हाम्रो अन्तिम अन्तिम हो। गीत गाउनु लगाउनु, गीत गाउनु त एउटा
अच्छा नि त मलाई आउँदैन गीत पनि गाउनलाई,
गीत गाउनु पनि आउँदैन,
अलिअलि चाहिँ आउँछ तर स्वर बसेको छ क्या हाँस्दा हाँस्दा। फेरि भोलि चाहिँ आउनुभयो भने कन्फर्म गीत रट्छु पनि अनि गाउँछु पनि।
एउटा हानिदिनु नि त।
अहिले फेरि तपाईँको भ्युअर्स हाँसेर मेरो बेइज्जत हुन्छ, यति धेरै मान्छेले हेर्नु भएको।
नहीं त्यस्तो त हुन्न हो।
साँच्चै हो
मामा भन्नुभएको छ, हजुर हजुर भान्जा सिरी माइजू पटाउँदैछ कि डिस्टर्ब नगर न भान्जा।
गीत गाउनु
भान्जाहरूले डिस्टर्ब गरेर माइजू फकाउनु खोजिरहेछ। म पनि राँडै कति बस्नु हौ यार, कुनै बेलामा साथ सपोर्ट गरौँ न। ओके कन्टिन्यू, सुरु गरौँ न।
कस्तो मुटु ढुकढुक भयो क्या मेरो साँच्चै। गीत त आउँछ होइन, तर कस्तो गीतै निक्लिरहेको छैन क्या कसम।
यो यस्तो यो भोइस
भोलि चाहिँ कन्फिडेन्ट बढाउँ, भोलि आउनुहोस् न।
अफ नेपाल होइन क्या,
हो नि
भोइस अफ नेपाल होइन, म मात्रै छु हेर्ने। गाउनुहोस्।
कसम मलाई कस्तो गाह्रो भइरहेको छ। म गीत यस्तो गर्छु नि त है, के अरे यहाँ गीत लगाउँछु, त्यही गीतको सारमा धुन सँगसँगै गाउँछु, अनि त्यसपछि मलाई त्यसरी चाहिँ कन्फिडेन्ट
त्यहाँ लगाएपछि त त्यतैको गीत सुन्दा पनि भइहाल्यो। फेरि तपाईँले किन दुःख दिनु त नि,
सानो साउन्ड बनाउँछु कि, सानो साउन्ड बनाउँछु
डबल प्रेसर किन दिनु त, त्यतैको सुनौँला बरु बजाउनुहोस्।
साँच्चै के होइन, म सारमा गाउँछु भनेको के, त्यहाँको म्युजिकको सारमा।
काका दसैँ आयो के गर्नु त अनि कान्छ दसैँ आएर? थोरै भाइ लास्ट रोन्डो छ यार भन्नुभयो। I म चाहिँ रोन्डो कसरी भयो यार? यति राम्रो मान्छेको छेउमा बेइज्जत नगर नि केटा हो यार। बरु मेरो घरमै आएर भन न जे जे भन्नु मन लाग्छ। राम्री मान्छेको छेउमा बेइज्जत गर्छ नि। त्यस्तो कुरा धन्न उता सुनेको छैन र मात्रै केही सुन्नु त भएन नि, सुन्नु पनि हुन्न त्यस्ता कुराहरू, त्यस्ता कुरामा ध्यान पनि दिनुहुन्न।
मैले देखेँ।
मन लाग्यो चिया पिउनलाई काठमाडौँ जानु असान बजारमा। भेलु बाजेले भनेको काठमाडौँ आएपछि मलाई त के भन्छ अरे, आनन्द छ कि के भन्थ्यो नि भेलु बाजेलाई, ओएस छ असनमा जानु चिया खानु आनन्द। अनि त्यसपछि बालेन
Welcome dear.
शाहको प्रहरीले के भन्छ, बालेन शाहको पुलिसले लट्ठी चाहिँ नआउनुहोस्।
आज त म त पपुलरमा पो देखाइरहेको छ त है, आज त 41 नम्बरमा
तपाईँ पहिले आजसम्म कहाँ जानुभएको थियो त? पहिले पपुलर हुन्थ्यो नि,
है। तपाईँ नभेटेर नि
कति मान्छे पपुलर भइसक्यो, तपाईँलाई भर्खर पठाएको रहेछ भगवान्ले मलाई।
यसो हेर्नु पर्दैन, मलाई खोज्नु पर्दैन, अहिलेसम्म के नखोजी बसेको?
खै यस्तो उखान थाहा छ नि तपाईँलाई, लेखिया छ भने लड्दै आउँछ अरे क्या, खोज्न जानु पर्दैन भनेको यही आयो नि, तपाईँ आफै आउनु भयो नि
म आएको कि तपाईँ आएको? ल भन्नु त पहिला, तपाईँ आएको होइन मसँग नि, म त तपाईँले
होइन? ठ्याक्क तपाईँ अनलाइनमा देख्यो, थिचुम थिचुम मन लाग्यो क्या, एउटा मनले थिचिदिएको मात्रै हो।
अनि मैले पनि यसो म अरूलाई काटिदिएको, काट्दा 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 वाक्क भएको थिएँ, ठ्याक्कै तपाईँ अब सुत्नु पो जानु पर्यो भनेको थिएँ, ठ्याक्कै ल देखेर यसो हेर्छु भ्युवर्स धेरै, अनि के हो यस्तो कस्तो मान्छे आउनुहुँदैछ भनेर ट्याक्कै क्लिक गरेको, तपाईँ त हिरै पर्नु भएछ।
आए माशाअल्लाह, जिन्दगीमा पहिलो शब्द यार यति मिठो सुन्यो, हिरै पर्दो रहेछ।
होइन
साला जिन्दगीमा लुतोले खाएको कुकुर जस्तो थुतुनोलाई पनि हिरो भन्यो तिमीले है, गजब बेइज्जती हो रे भाइ इधर।
हो नि, कतिको काटेको थियो साँच्चै, सत्य हो, कतिजना काटेको थियो अब सुत्ने भनेर मैले बाई बाई गरिरहेको थिएँ। अनि तपाईँको भ्युवर्स ल यत्रो भ्युवर्स भएको मान्छे त मेरोमा कहिले आइपुग्दैन नि त, मेरो त 50-60 जना मात्रै हुनुहुन्थ्यो। ल के हो भ्युवर्स त मेरो छैन, कसरी आइपुग्नु भयो यत्रो भ्युवर्स भएको मान्छे भनेर मैले 500कै कति देखेको थिएँ। अनि त्यस एसेप्ट गरिदिएको, आमामा हिरो मान्छे आइपुग्यो ल म
म भर्खर भर्खर लाइभ आएको थिएँ क्या त्यतिखेर,
ए
कसलाई तानौँ कसलाई तानौँ भइरहेको थियो, ठ्याक्क तपाईँ फेरि चियावाली।
चिया खाम खाम लाग्यो होला होइन त्यो चियावाला नाम सुन्ने बित्तिकै।
चिया त खासै खाम खाम लाग्दैन हामी जडियाहरूलाई, बिहान बेलुका मात्रै हो।
अब चाहिँ खानु मन लाग्यो तपाईँले चियावाली देख्नुभयो, तपाईँले चिया देख्नु खानु मन लाग्छ।
अबदेखि रक्सी छोडेर चिया खानु सुरु गर्छु।
हो, कस्तो हानिकारक हुन्छ रक्सी, चिया पिउने गर्नुहोस्।
यस्तो यति राम्री मान्छेले चिया बनाउँछ भन्ने थाहा पाएको भए त मैले रक्सी नै खानु छोड्थेँ नि पहिले।
अनि हो त नि, अनि अब सुरु गर्नुहोस्।
ओइ छोड्दै ब्रह्म हजुर, अब के गर्नुहुन्छ, जानुहुन्छ कि बस्नुहुन्छ?
जाउँ है, 1 बजिसकेछ हेर्नुहोस् त, 1 घन्टा तपाईँ।
लगायत उहाँ नेपालमा 1 बजिसक्यो अरे, सबैजना उहाँलाई फलो गरिदिनु होला।